एउटा पोइन्टबाट 200 रुपियाँ मात्रै फाइदा भयो, 100 रुपियाँ मात्रै फाइदा भयो भने तपाईँ अनुमान गर्नुहोस् 18 लाख 19 लाख पोइन्टबाट कति फाइदा हुन्छ होला नेपाल टेलिकमलाई। खोइ हाम्रो बिजनेस स्ट्राटेजी, खोइ हाम्रो मार्केटिङ पोलिसी, किन नगरेको हामी? गर्न नसकेको हो कि नजानेको हो कि अथवा निजी प्रदायकका सेवा प्रदायकहरूसँग हामी लसपस भएर हो कि? यहाँ पहिला एउटा हुन्थ्यो कि जनकपुर चुरोट कारखाना कसरी बन्द भयो यहाँहरूलाई थाहा छ? जनकपुर चुरोट कारखाना कुनै एउटा कारखाना, म त्यसको नाम अहिले लिन मिल्दैन मैले, त्यसले चाहिँ नि त्यहाँका कर्मचारीलाई गर्नेसम्म सबै गर्थ्यो र त्यो जनकपुर चुरोट कारखानाको चुरोटै बिगारेर बेच्ने त्यहाँसम्मको अवस्था हुन्थ्यो। हामी कतै त्यता त छैनौँ। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण कहाँनिर छ साइटहरू? भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन 15 दिन महिना दिनमा किन गर्न सक्दैनौँ? हामीसँग झन्डै झन्डै 22-23 लाख चाहिँ नि एफटिटिएचको चाहिँ पोइन्टहरू रहेछ होइन त? र अहिले कति?
24 लाख।
24 लाख। हामीले अहिलेसम्म 4 लाख पनि हामीले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सकेका रहेनछौँ। यो भनेको साधारण हिसाबमा भन्दा म जस्ता लेम्यान जो म बुझ्दिनँ तपाईँहरू जति, 24 कोठा भएको घरमा 4 कोठा चाहिँ प्रयोग गरेर बाँकी 20वटा कोठा चाहिँ खाली राखेको देखियो। त्यही हो, मैले बुझेको ठिक हो?
लगभग।
खाली राखेको करोडौँ रुपियाँ चाहिँ नि तपाईँको एफटिटिएचको लागि लगानी भएको छ, सम्भवतः 3000 प्लस एउटा पोइन्टको लागि हो, 3000 प्लस रुपैयाँ भनेपछि कति करोड रुपियाँ चाहिँ तपाईँको 24 लाख एफटिटिएचको लागि खर्च भयो अरबमा।
अरबमा।
हामीले किन प्रयोग गर्न सकेनौँ? मान्छे अहिले पनि तपाईँको चाहिँ दूर दराजसम्म देशभरि इन्टरनेटको पहुँचबाट टाढा छन्। हामीले बनाएको लगानी गरेर एउटा पोइन्ट बराबर 3000को लगानी गरेका छ, हामीले चाहिँ नि 4 लाखको पोइन्ट मात्रै प्रयोग गरिरहेका छौँ। हामीले किन बिजनेस गर्न सकेनौँ? एउटा पोइन्टबाट 200 रुपियाँ मात्रै फाइदा भयो, 100 रुपियाँ मात्रै फाइदा भयो भने तपाईँ अनुमान गर्नुहोस् 18 लाख 19 लाख पोइन्टबाट कति फाइदा हुन्छ होला नेपाल टेलिकमलाई। खोइ हाम्रो बिजनेस स्ट्राटेजी, खोइ हाम्रो मार्केटिङ पोलिसी, खोइ हामी जनतासँग पुग्न गएको किन नगरेको? किन नगरेको हामी? गर्न नसकेको हो कि नजानेको हो कि अथवा निजी प्रदायकका सेवा प्रदायकहरूसँग हामी लसपस भएर हो कि? यहाँ पहिला एउटा हुन्थ्यो कि जनकपुर चुरोट कारखाना कसरी बन्द भयो यहाँहरूलाई थाहा छ? जनकपुर चुरोट कारखाना कुनै एउटा कारखाना, म त्यसको नाम अहिले लिन मिल्दैन मैले, त्यसले चाहिँ नि त्यहाँका कर्मचारीलाई गर्नेसम्म सबै गर्थ्यो र त्यो जनकपुर चुरोट कारखानाको चुरोटै बिगारेर बेच्ने त्यहाँसम्मको अवस्था हुन्थ्यो। हामी कतै त्यता त छैनौँ। बडो संवेदनशील हुनुपर्छ। हेर्नुहोस् है, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेको जस्तो टेलिकमका कर्मचारी रहौँला हामी कहाँ यो टेलिकम नै नरहे। आज तपाईँले नेपाल वायु सेवा निगम कसरी धराशायी भयो, कति कर्मचारीको रुवावासी छ भनेपछि हामीले यो संस्था टिकाउनको लागि, चलाउनको लागि के गर्नु पर्यो भनेदेखि यो त बिजनेस गर्ने संस्था हो। मैले हिजो पनि एउटा कार्यक्रममा बनाएको थिएँ होइन सचिवज्यू, सेक्युरिटी प्रिन्टिङ प्रेसको तपाईँहरूको यति राम्रो उदाहरण दिएको थिएँ मैले। आज विद्युत प्राधिकरणले बिजनेस गरिरहेछ, टेलिकमले बिजनेस गरिरहेछ, यसले बिजनेस गरिरहेछ, तपाईँहरू अरबौँ पैसा ट्याक्स तिर्नुहुन्छ र त हाम्रो देश चलेको छ। तपाईँहरूले अहिलेसम्म गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, जसको कारणले तपाईँहरूले तिरेको पैसाले, सरकारलाई दिएको पैसाले आज हामी बाटो बनाइरहेका छौँ, खानेपानीको सुविधा दिइरहेछौँ, कृषिमा केही गरिरहेछौँ भनेपछि त्यो बिजनेस मोडललाई अझै इन्हान्स गर्नु पर्यो। त्यसैले यो अफर मैले विद्यार्थी र जेनजीलाई दिनको लागि मात्रै होइन, मैले एमडीलाई बोलाएर तपाईँको यो एफटिटिएच अन्तर्गतको आज 4 लाख छ भने 3 महिनामा अर्को 4 लाख किन नपुर्याउने?
400बाट 100 रुपियाँ मात्रै फाइदा भयो भने करोडौँ फाइदा हुन्छ, 20 करोड फाइदा हुन्छ, किन नगर्ने? र मैले अर्को पनि भनेको छु, यदि तपाईँलाई अहिले 4 लाख चाहिँ नि हामी पोइन्ट हामीले पुर्याएका छौँ र अर्को 6 लाख पुर्याउन सकेर 10 लाख भयो भने तपाईँलाई मेन्टेनेन्स गर्नु पर्यो भनेदेखि तपाईँको ट्रेनिङ सेन्टर होला। मैले अघि नै भने IT जानेका यस्ता राम्रा राम्रा मान्छेहरू इन्टर्नसिप गर्न चाहिरहेका छन्। मेन्टेनेन्सको तालिम केन्द्रमा 3 महिना तालिम खुलाइदिनुहोस्, आउँछन्, तालिम गर्छन्, काम गर्छन्। तपाईँका उत्कृष्ट लागेको 100 जनालाई करारमा राख्नुहोस्। तपाईँहरूले त्यो पनि ठेक्कापट्टा अन्त दिनुभएको छ कि क्या, मेन्टेनेन्स सेन्टेनेन्स यताउताको के के छ, तर त्यता मैले धेरै हेरेको छैन। त्यसैले म यो कुरा चाहिँ के भन्न चाहन्छु भने मैले एउटा सेगमेन्टको मात्रै कुरा गरेको, बनाउने हो भनेदेखि कम्तीमा मलाई के लाग्छ भने मलाई प्रयोग गर्नुहोस् न, सञ्चार मन्त्री जगदीश खरेललाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँहरू आफै यसलाई ब्रान्डिङ गरेर अलिकति मार्केटिङ गरेर कम्तीमा पनि यो जति चाहिँ नि हामीले चाहिँ नि एफटिटिएचको चाहिँ लग्नुपर्ने छ, यसलाई जनताको घरसम्म पुर्याउनुहोस्, बरु 2 पैसा सस्तोमा पुर्याउनुहोस्। मार्केटिङ स्ट्राटेजी हुन्छ नि, इन्भेस्टमेन्ट भनेको खर्च होइन, होइन? तपाईँहरू त धेरै फिनान्सियल सेक्टरको कुरा धेरै जानेको हुनुहुन्छ भनेपछि लगानी भनेको चाहिँ नि तपाईँको ऊ होइन नि त, आम्दानी हुन्छ। त्यसले 2 वर्ष लगानी गरेपछि 4 वर्षपछि आम्दानी दिन थाल्छ। एउटा पोइन्टबाट मात्रै 100 रुपियाँ फाइदा भयो भने कति हुन्छ? त्यसैले त्यो पार्टमा म जानु पर्यो र त्यसको सुरुवात गर्न खोजेको हो। र यो चाहिँ समाजवाद मात्रै होइन एमडी म्याडम, होइन, समाजवादको कुरा मात्रै होइन कि जनतालाई दिउँ दिउँ हामी घाटामा गयौँ होइन कि यो लगानी हो र यो लगानी कालान्तरमा फाइदा आउने कुरा हो। अघि नै मैले भने 24वटा कोठामध्ये 4वटा कोठा चाहिँ आफूले प्रयोग गरेर 20वटा खाली राख्नुभन्दा अहिले धेरैतिर भइरहेछ यो कोभिड पछाडि असन इन्द्रचोक ठमेल सबतिर बरु अलिक कम प्राइसमा दिउँ, लङ टर्ममा चाहिँ इन्कम गरौँ भन्ने कुराहरू हो, यतातिर अगाडि बढौँ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ नि मेरो मन्त्रालयमा आउने सबैभन्दा बढी गुनासो 80% गुनासो नै टिपेन, फोन टिपेन, डाटा टिपेन हुँदा हुँदा अघि भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण होइन कहाँनिर छ साइटहरू, भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन 15 दिन महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ सक्नु पर्यो नि। मर्मत सम्भारको त्यो यो बिजनेस हो र म एउटा यसको चाहिँ तपाईँको उपभोक्ता हो, युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो, स्वाभाविक दायित्व हो। तपाईँले कसैलाई काम लगाइराख्नु भएको छ भने उसले पैसा तिरेर काम लगाउनु भएको छ भने उसले काम राम्रो गर्दैन भने तपाईँ ह्याप्पी हुनुहुन्न, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू, त्यो टेन्डरको कुराहरू कहाँ पुग्यो त्यो हेर्नु होला। तपाईँहरूले बनाउनु पर्ने साइटहरू अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ, किन बनेन? र अर्को कुरा चाहिँ नि के हो भनेदेखि कभरेजको कुराहरूमा साना साना सानाभन्दा साना कुराहरू आएको छन्। तपाईँको यो गुनासो सुन्ने शाखा छ के अरे 1498 हो, त्यो प्राय मृत प्राय हुँदो रहेछ, अझ अहिले चलिरहेछ कि छैन? त्यहाँ त्यो गुनासो सुन्ने शाखाको को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? तपाईँ नै हो म्याडम। कतिवटा गुनासो आएको छ अहिलेसम्म?
ठ्याक्कै चाहिँ आजको मिटिङमा चाहिँ मैले याद गरेन
ल, अनि कसरी भयो त?
होइन सर। अहिले चाहिँ
सम्भवतः 100वटा भन्दा बढी गुनासो आइसकेको होला। मतलब म एउटा कुरा के भन्छु भने तपाईँको त्यो गुनासो सुन्ने शाखा मृत प्राय नराख्नुहोस् है, त्यो कार्यान्वयनमा जानु पर्यो। यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि। एउटा मन्त्रीले तपाईँको लागि कार्यविधि बनाउन सकोस् न, जुन अहिलेसम्म कार्यविधि बनाएको छैन, होइन? यहाँ कार्यविधि बनाएको छ
कार्यविधि
खरिदको छैन।
खरिदको, जुन
खरिदको त हामीले बनाएर फेरि मोडिफिकेसन गरेर फेरि दिने भएको।
जे होस् फाइनल भएको छैन।
हामी पनि के चाहन्छौँ, त्यो खरे कार्यविधि तपाईँको बनोस्, तपाईँले निर्णय गर्नुहोस्, तपाईँले अगाडि बढ्नु, कति गजब हुन्थ्यो होला। हुँदा हुँदा एउटा टोलमा टेलिफोन आएन भनेर यो देशको मन्त्रीलाई फोन आउँछ, कसरी चल्छ त देश? यो ठेक्कापट्टा जति लागेको छ, मैले एमडी साहबलाई भनिसकेको छु, जसले कामै गरेको छैन, आजै मैले यहाँ सार्वजनिक रूपमा सबैलाई भने, जसले टावर बनाउनु छ, जसले जे जे कामको लागि चाहिँ जिम्मेवारी लिएका छन्, जुन जुन कन्ट्र्याक्टरहरू छन् जसले तपाईँहरूलाई वर्षौँदेखि अल्झाइरहेका छन्, उल्झाइरहेका छन् र ओगटेर बसिरहेका छन् र कामै गरेका छैनन्, ब्ल्याकलिस्टमा राख्ने, रद्द गर्ने। अब रद्द गर्ने हो। जसले काम गर्छन्, गर्छु भन्छन्, तिनीहरूको अगाडि बढाउने हो। त्यसैले आजकै कार्यक्रममा मैले यहाँहरू मार्फत भने, विनम्र आग्रह गरेँ, काम गर्नुपर्ने कन्ट्र्याक्टरहरूले समयभित्र काम सक्नु पर्यो। नसक्ने हो भने किन नसकेको हो त्यो कुरा क्लियर हुनु पर्यो। त्यति गर्दा पनि नसक्ने हो भने मैले हाम्रो एमडी साहब र यो सम्पूर्ण नेपाल टेलिकमको चाहिँ नि टिमलाई भने, अब रद्द गर्ने प्रक्रियामा अगाडि जानुपर्छ। होल्ड गरेर बस्न पाइँदैन, अब होल्ड गरेर बस्न पाइँदैन। तपाईँहरूको प्रतिस्पर्धी जो जो छन्, जस्ता छन्, जसरी छन्, तपाईँहरूले त अब धेरैतिर हेर्नुपर्छ। त्यसकारणले यो पनि म आजको कार्यक्रममा यहाँहरूलाई भन्न चाहन्छु।